तिमी हामी भेटेको दिन। उखु खाएको थिएँ, चिसो लागेर खोकी लागिरहेछ। उदयपुरको बेलटारबाट नुन बोक्थ्यो, डोकोमा खकन टोकमा लगाएर। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हेर्दै गर्नुहोला, भिडियो चाहिँ थोरै भरै थाहा पाइसक्नुभयो होला। यहाँ बाँदर कुर्ने ठाउँमा आएको छु। सबैजनालाई सन्चै आरामै बस्नु रहनुभयो होला भन्दै म पनि आरामै छु। यहाँ बाँदरले दुःख दियो, बाँदरले चाहिँ गर्नु गऱ्यो, म तपाईँलाई देखाउने छु। भटमास खाएर केही पनि छैन। म चाहिँ यहाँ छाप्राभित्र बसिरह, अघि नै आउँदा थिएन, फेरि पछि आउँदा एक्लै आएर बसिरहेको रहेछ। अनि त्यहाँबाट खेदेको, पत्याउँदै नपत्याएर त्यहाँतिर बसिरहेको छु। अहिले चाहिँ मैले भिडियो चाहिँ गरिनँ, कहाँ गयो हो, त्यहाँतिर बसिरहेको होला। अनि भटासी अस्ति बथान बोकेर ल्याएर मारेर यी केलाएर खाने बेला भएको छैन। यी यहाँतिर यसरी यसरी फालेर यी सबै म यसरी बथान आएको तिनचोटि आएको एकै दिनमा। यी यस्तो भएर छैन, उहाँ पर माऱ्यो, यहाँ माथि यस्तै। अघि चाहिँ आएर यहाँ आएर बस्नु थालेको रहेछ। यी यति एक दुई खानु खाँदै आएछ, धेरै खानु भएन। यति कति खायो, एक यति जति खायो, एउटा दुईवटा तिन चार पाँचवटा खाएछ। अझ चाहिँ मेरो काम बाँदर हुने दिन पनि मौसम पनि खुला छैन, अब धुम्म भएको छ, आकाश पनि त्यस्तो भएको छ। सधैँ हँस्दै आउनुहुन्थ्यो। आज चाहिँ मेरो काम हो यही हो। आकाश चाहिँ त्यस्तो भएको छ है। आज चाहिँ डम्म बादल लागेछ, पानी पर्ने हो कि के हो, यस्तो भइरहेछ। ल मैले चाहिँ बाँदरले उ गरेको पनि देखाएँ। यस्तै हो, कालो छाप्रेभित्र बसेको छु। हिजो घाँस काट्दाखेरि बेलौरीको उखु खाएको थियो, चिसो लागेर खोकी लागिरहेछ। शीतल शीतल हुन्छ, दबाई हुन्छ भने त खोकीको दबाई पर्छ। खोकी लागेर, खोकी नभएको खोकी खोकी लागेर मर्ने भयो। जिन्दगीमा कहिले पनि सुख पाएन, यस्तै हो। मैले जानेदेखि भारी बोकेको, मर्ने बेला भइसक्यो, भारी बोकेछ। उदयपुरको बेलटारबाट नुन बोक्थ्यो, डोकोमा खकन टोकमा लगाएर। यसरी नै बाँदर एउटा बाटोमा एउटा बाजे बाँदर कुर्ने बसेको थियो, बाटोमै खाइरहेको थियो। माटोको भाँडालाई हाम्रो त थुलुङ्गे भाषा, राई भाषाबाट हाम्रो अरूको त के भन्छ, हाम्रो थुलुङ्गेको चाहिँ मटिया छ, मटिया भन्छ। मटियामा त्यो बाजेको जाँड थियो कि पानी थियो, हामी चाहिँ बाटोबाट हिँडे। हाम्रो बुवाले बिस्तारै हिँड, बाजेको बुढा बाजेको उसमा धुलो पस्ला भन्नुभएको थियो, कुन ठाउँमा, खोटाङमा। आफूलाई पनि बाँदर कुर्ने बेला त्यस्तै भयो। हेर्नु यस्तै रहेछ जिन्दगी भनेको। कहिले बाँदर कुर्ने पाला पनि आउँदो रहेछ, के के पो आउँछ अब बाँचिन्जेलसम्म होइन, त्यो त अब भोग्नै बाँकी छ। त्यसरी नुन बोकेर खाइन्थ्यो। 5 वर्ष बोकेँ मैले पनि, आफूले पढ्नु पनि पाएन। सबभन्दा जेठो पाएको मै हो। हामी 9 जना थियौँ है। अब 2 जना मरेको त मलाई थाहा छ, एउटा त मलाई थाहा छैन। हामी 6 जना अझै पनि बाँचेको छौँ। 3 बहिनी 3 भाइ, सबभन्दा जेठो मै हो। जेठो सोलोमै छ, काइँलोले काठमाडौँमा घर बनाएर बसेको छ। कान्छी र साइली पनि सोलोमा छ। म एउटा यता हेटौँडातिर, एउटा अब कान्छा भाइ पनि घर त अहिले सोलोमै हो। उनीहरू बुढाबुढी नै बाहिर छ।
धरानमा नि जग्गा किनेछ अरे, त्यो कहाँ बस्छ थाहा छैन। पछिबाट बुढीको माइत पनि धरानै हो, त्यतै बस्छन् होला तिनीहरू सायद। आमा पनि बितेको 3 पुरो भएर 4 लागिसक्यो। अब बुवा एक्लै हुनुहुन्छ। यसपाला बुहारी पनि बितेछ। म त टाढा भएर जान पनि पाएन। अब यस्तो बर्खाको टाइममा साउनमा बितेको, यस्तो बर्खाको टाइममा जानु पाएन पनि, टाढाको बाटो के गर्ने, यस्तै हो। अब कथा मेरो त एउटा उखानै छ। हाम्रो पालामा लाइटर सलाई पनि थिएन। आगो बाल्नलाई दलसिङ ढुङ्गामा चकमुक भन्ने फलामको हुन्छ, त्यो फलामले झुडो भन्ने छ, बोकी फुलको झुडो बनाएर ठ्याक ठ्याक पारेर आगो निकालेर फुकेर हामी खाना खान्थ्यौँ, आगो बाल्थ्यौँ। बाटोमा नि त्यसरी नै हिँड्ने हो। ढाकर बोकेर, नुन बोकेर आफूले खाने पिठो, चामल, खाजा, घिउ, तेल, नुन, खुर्सानी इत्यादि बोकेर हामी त्यसरी भारी बोकेर खान्थ्यौँ। अहिले पनि भारी बोक्नु छोडेको छैन। हेर्नु, यहाँ पनि जङ्गल जानु पऱ्यो, घाँस बोक्नै पऱ्यो, घाँस पनि भारी नै हुन्छ, दाउरा बोक्नु पऱ्यो, त्यो पनि भारी नै हुन्छ। जे बोक्दा पनि भारी नै हो। के गर्नु, पढ्नु लेखे भए पो निधारमा अब जन्मेको दिन छैटौँको दिनमा भारी बोक्ने, कोदालो खन्ने लेखेको थियो होला। मेरो भाइ बहिनी सबजना पढेको छ, म एक्लै एउटा नपढ्ने हो। हाम्रो एउटा बहिनी पनि, माइली बहिनी पनि पढ्न पाएन भनेर त्यही पिरले त्यो पनि मऱ्यो हो। म चाहिँ अब यसरी मलाई मर्नु मन पनि लागेन, यस्तो दुःख खेप्नु रहेछ, त्यही भएर कहाँ मर्नु मन लाग्छ त, आफूलाई मर्नै मन लागेन, मर्न पनि मरेन, दुःख पनि खेपेँ। यस्तै जिन्दगी भने यसरी नै चलिरहेको छ। लामो जिन्दगी यस्तै हो, के भोग्नुपर्छ भोग्नुपर्छ। अझै पनि भोग्ने, अब यत्रो वर्ष त भोगिहाल्यो, अब कतिलाई बाँचेला र। अब सुख पाएको ठाउँमा बसेको भए त पाउँथ्यो होला, अलि बाँच्थ्यो होला, दुःखले चाँडै जाने भयो दुःख गरेरै। अनि त्यहाँबाट अलिअलि थाहा पाउँदा सलाई निस्किएको थियो। खै कसरी थियो हो? ए, मधेसतिर भए 8 आना भन्छ होइन, हाम्रो पहाडतिर 1 मोहर भन्थ्यो। पछि पछिबाट 3 सुका भयो, 3 सुकाबाट 1 रुपियाँ भयो। त्यो पनि हामीसँग पैसा भए पो किन्नु, हामी त त्यही झोला चकमकमै बोक्थ्यो। दलसिङ ढुङ्गा फुटाएर बोक्ने हो। त्यो दलसिङ ढुङ्गाबाट हातले च्यापेर चकमुक घोटेपछि आगो निस्किन्थ्यो। झिल्के निस्केर त्यो झुलोमा बसेपछि च्यापेर फुक्ने हो। त्यसरी फुकेर बालेर आगो बाल्थ्यौँ हाम्रो पालामा। अहिले सलाई आछ, लाइटर आछ, हरेक थरीको साधन आछ। ग्यास भनेको त हामीलाई थाहै थिएन, पहिले ग्यास पनि थिएन। म काठमाडौँ जाँदा स्टोभ बाल्नु नजानेर स्टोभ बाल्दाखेरि तेल नखोलेर हर्र बलेर मभन्दा अग्लो माथि ढलानमा ठोकेर म डर लागेर आफै म पल्टेर लडेको छु। त्यस्तो अहिले त्योभन्दा पछि पछि थुप्रै धेरै वर्षपछि ग्यास निस्क्यो। त्यो पनि हामी गरिबले किन्न नसक्ने, रहर लाग्यो, बल्ल बल्ल किन्यो ग्यास पनि पछिबाट काठमाडौँ हुँदै। अनि यहाँ पनि ग्यास भए पनि हाम्रो बाटो थिएन, सिलिन्डर भए पनि दाउरै बाल्थ्यो, गाडी थिएन। अहिले पो हाम्रो घरको आँगनतिर सेटअप भयो, ढलान भयो, बाटो भयो। पहिला साइकलमा हिँड्ने ठाउँ थियो यो ठाउँ पनि। यस्तो ठाउँमा हाम्रो सोलोभन्दा अझ ठिक छ भनेर आएको। यहाँ पनि पहिला धेरै दुःख थियो, अहिले मात्रै हो अलिक राम्रो भएको। राम्रो भएर के गर्नु अब, हुने पैसा हुनेको लागि त छ नि, अब हाम्रो छैन। यस्तै हामी कोदालो खेती, कोदालो खन्ने, हलो जोत्ने, हलो त जोत्नु पर्दैन, अब कोदालो खन्ने, भारी बोक्ने, खेती किसानीको जिन्दगी यस्तै बितिरहेछ। कहिलेकाहीँ बाँदर कुर्ने, अब बाँदरले मकै पनि सब च्यातेर खानु दिएन। अब त जाडो जाडो हुन थाले। अघि न गुलेली थिएछ, मेरो बुद्धि गुलेली ट्वाङ्ग हानेको भए त लाग्थ्यो नि, ढुङ्गाले हानेको पत्याउँदै नपत्याएर मलाई हेरिरहेको थियो। म त कहाँतिर गयो, जङ्गलतिर पस्यो, मासतिर आयो कि के थाहा, लुसुक्क आइहाल्दो रहेछ। भारी बोक्यो उकालो ओह्रालो हिँड्यो यस्तो हो, मासतिर गएको थिएँ, आयो कि हेर छैन रहेछ। म छाप्राभित्रै बस्छु। जाडो जाडो हुन थाल्यो साथीहरू। जाडै ठिक छ, गर्मीभन्दा त मेरो त एलर्जी भएर पसिना आयो कि जिउ चिलाएर खत्तम भइरहेछ। उतातिरको भ्यू चाहिँ यस्तो छ है, ए उतातिर यता यस्तै हो। हस्बेन्डले के के झुन्डाउनु भयो त्यहाँतिर। त्यो ठाउँमा जग्गा किनेर दुःख पाइयो, दुःख पायो। के चरा कराइरहेको थियो। अब यो लिची पनि फलेपछि बाँदरलाई हुने होला, हामीलाई हुँदैन। हेर्दा नि जङ्गलै देखिरहेछ त, कहाँबाट बाँदर नआऊ। बाँदर त आउने भइहाल्यो नि आफ्नै एरियामा त, होइन र? मान्छे पो त्यस्तो त दिमाग नभएर पहिला पहिला बाँदर पनि आउँथ्यो नि त्यसरी। कसरी किन आयो यस्तो विधि धेरै। ल पहिलाको कथा त्यस्तै हो। काठमाडौँ बस्यो 18 वर्ष जति, के गर्ने अब। अहिले त हाम्रो सोलोतिर पनि राम्रो भएको छ। पहिला खुट्टाले हिँडेर जानु पर्थ्यो र यतातिर किन्यो छ माथि पनि, अझै पनि औँसा बन्द गरेको छैन। छाप्राभित्र बस्यो, बाँदर कुर्यो, भोलि पर्सि मरेको चिज त झन् कहाँ पुग्ने होला। यस्तै छ जिन्दगी भनेको, अब थाहा छैन आज हो कि भोलि। सिसाको गोली, बन्दुकको गोली, सिसाको गोली भने जस्तै हो। चल्याङ चुलुङ हुन्छ, एक दिन जान्छ। भाग्यमा छैन घुमाउने कुर्सीमा बस्नुलाई, यस्तै त भाग्य लिएर आएको भए पो घुमाउने कुर्सीमा बस्नु, घोडा देखाउने बस्ने। ल अघि नै गुलेली भएको भए ड्याङ्ग ड्याङ हान्नुहुन्थ्यो, त्यो नलागे पनि त्यसको छेउछाउ त पुग्थ्यो नि। मैले ढुङ्गा हान्नै नसकेर नपत्याएर बसिरहेको थियो, कहाँ लुकेर मरिएर हेरिरह होला। त्यसलाई काम गर्ने बेला चाहिँ काम गर्नु छैन, खाने बेला चाहिँ त्यसको काम गर्नु गाह्रोले बाँदर बनेर यो जुनीमा भगवान्को पालामा अब चाहिँ खानुपर्ने त्यसलाई अल्छीलाई। अय्यै मलाई त अल्छी अल्छी लाग्यो मलाई यहाँ बस्नुलाई, जाडो जाडो पनि भयो भई। लामखुट्टे लामखुट्टे ल तेरो हातै कटुछ। हेरेर माया लाउनेले ढुक्क फेरेर। मायाले के गरे के गरे, दिल मेरो सबै बिगार्यो ऐना हेरेर, ऐना हेरेर, माया लाउनेले ढुकुर हेरेर, पानी पर्छ क्या हो। माया लाउनेले ढुक्क पानी पर्यो। तिमी हामी भेटेको दिन, भेटेको दिन, पानी बनिलो मन किन कोटाङ जिल्ला बित्यो बजार। के भन्छ टुङटुङ रहेछ, पानी परिरहेछ। यसपालिको पानी दसैँ हिले दसैँ भयो। घरमा आउने मान्छेहरू कसरी आउँछ होला हौ, बाटो हिलो भएर। यहाँ माया छोडेर जाने कलको पानी कलमा बन्द गर मेरो माया हो, कलको पानी कलमा बन्द गर, माया बाटैमा बन्द गर। घुमेर गयो बहिनीको आधी उमेर, घुमेर गयो बहिनीको आधी उमेर। पानी पऱ्यो त। हामी जाउँ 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 जाउँ, कहिले रुँदै कहिले मन बुझाउँदै, पनि कलमा बन्द गर, पानी कलमा बन्द गर, मेरो माया हो, पानी बन्द गर, पानी बन्द गर। जीवनमा के भयो, के भयो, के भयो, के भयो, तलको पानी छल्के गई मन गयो, कलको पानी कलमा बन्द गर, कलको पानी कलमा बन्द गर, माया लाउन माया मन गर। लौ है, पानी परेर अब पानी पर्यो, बाँदर कुर्ने ठाउँमा यी घर जानै नपाइने भयो क्या हो। भोक लाग्ने बेला हुन लाग्यो, भात पकाउनु पर्ने।
काम
कस्तो पारको दिन दशा भयो यो समय, छ्या, कामै नलाग्छ।
झ्यालहरू लगाएको छैन।
अब झ्याल नलाएर यसो पानीमा को जाने?
यो हिजो प्लास्टिक पनि लिएर गएछ।
हाम्रो त पाकेर यी खतम भयो केरा पनि। अब एक घडी पनि एक घडी छ, त्यो पनि पाक्छ होला। त्यो चाहिँ दसैँ हुन्छ कि यो अगाडि नै सिद्धिसक्यो, पाकेर पनि खतम भयो साथीहरू। हाम्रो त चाँडै भएछ, यो अलिक छिपेको थिएछ, एउटा पनि पाक्न थालिसकेछ, त्यो चाहिँ दसैँ हुन्छ कि। नेपालहरू गइरहेछ आमालाई टिप्नलाई गुलेली बोकेर गइरहेछ है, गइरहेछ। म चाहिँ घाँस काट्न आइसकेँ यहाँनिर, अलिकति घाँस काटेर लान्छु। ल म चाहिँ यहाँ काट्छु घाँस, बाँदर कुरेर आएर खाना खाएर म घाँस काट्न थालेको छु। ल म चाहिँ भार पुऱ्याइसकेँ है, अब जाने भारी आइसक्यो। म चाहिँ गइरहेको छु। आइपुगेँ है गोठभित्र, है गोठमा आइपुगेँ है। अब चाहिँ घाँस निकाल्छु। गर्मीले मर्ने भयो, एलर्जी भएर जिउ चिलाएर म चाहिँ नुहाउँछु हो। ल, मेरो भिडियो कहाँ कहाँबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्नेलाई सबैजनालाई धन्यवाद मनैदेखि भन्दै आजलाई चाहिँ भिडियो बिहानदेखिको भिडियो लामो भइसक्यो, 3 बज्न लागिसक्यो। बादर कुरेर आएर भात पकाएर खाएर भाँडासाँडा मोलेर फेरि अरू काम के के काम गरेर घाँस काटेर ल्याएँ। गर्मीले मलाई चिलाइरहेछ, एलर्जीले, म नुहाउँछु। आजलाई चाहिँ भिडियो यति नै हुनेछ। किन गर्न जानेछु, अब फेरि भिडियो लिएर आउनेछु। अर्को भिडियो आउने बेलासम्म मेरो भिडियो हेर्दै गरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई। आजलाई बिदा है, अर्को भिडियोमा भेट्नेछु।